अनि उसले घरमा भने म त प्रभुलाई चिने, म त इसाई भएको छु, अब म ख्रिस्टको निम्ति जीवन दिन्छु। घरको पन्जाबी फ्यामिली डल्लैले उसको विरोध गर्यो। विरोध गर्दा पनि उसले मानेन। शाखा सन्तान डल्लै जम्मा भएर डल्लै प्रपर्टी तँलाई दिन्छु तर क्रिस्चियनिटी छोड, तैँले यीशुलाई छोड भने उसले मानेन। अनि शाखा सन्तान सबै जम्मा भएर के गर्यो भनेदेखिलाई ल अब यसलाई बिहे गरिदिनुपर्छ, बिहे गर्यो भनेदेखिलाई यो तैनमा आउला। बिहे गरिदियो धुमधामसँग। सत्य घटना है, साधु सुन्दर सिंहको घटना सुन्नु। धुमधामसँग बिहे गरिदियो। बिहे गरेपछि चाहिँ के गर्यो भनेदेखिलाई चाहिँ छैन फेरि बुढी भन्दैन उसले, ल्याइदियो घरमा स्वास्नी, बुढी भन्दैन, स्वास्नी पटाएकै भन्दैन, अलग अलग हुन्छ, एकदम छुवाछुत गर्नु थाल्यो उसले। अनि एक दिन घरको केही स्त्रीहरूले भन्यो अब तिमी उसको रुममा बिना वस्त्र तिमी प्रवेश गर भनेर उसको स्वास्नीलाई उसको मान्छेले मोटिभेट गर्यो, तिमी बिना वस्त्र पहिरेर तिम्रो पतिको तिम्रो कमराभित्र पस, अनि यो मान्छेलाई चाहिँ हामीले झुकाउनु पर्छ भनिकन। अनि उसको पत्नी बिना वस्त्र लगाइकन उसको कमरामा पस्यो। अनि त्यति बेला साधु सुन्दर सिंहलाई हद भएको थियो। अनि नाङ्गै जब उसले आफ्नो स्त्रीलाई देख्यो अगाडि, त्यति बेला उसले स्त्रीलाई भन्छ, हे केटी, हे फलाना बहिनी, मेरोमा दुईवटा हृदय भएदेखिलाई म एउटा हृदय तिमीलाई दिने थिएँ, तर मेरो खालि एउटै मात्रै हृदय भएको कारणले गर्दा म तिमीलाई दिन सक्दिनँ, जुन हृदय चाहिँ मैले येशूलाई दिइसकेको छु। यो कुरा तपाईँ र मेरो जीवनमा जब परमेश्वरको आत्माको फल मेरो जीवनमा आउँछ नि, कुनै रीतिले पनि तपाईँ चित पल्टिँदैन हौ। तपाईँलाई जस्तो प्रकारले मोटिभेट गर्न चाहोस् न दुनियाँले, जस्तो प्रकारले दुनियाँले भनोस् न, कहिले पनि ऊ झुक्न सक्दैन, किनकि पवित्र आत्माको सेल्फ कन्ट्रोल, यो पवित्र आत्माको फलले तपाईँ र मलाई भरेको हुन्छ। अब फल भन्नुको मतलब कुनै सुन्तला होइन, कुनै अमरुद अम्बक होइन, कुनै प्रकारको यो यहाँ खाने कुनै के प्रकारको यस्तो कुनै के के होइन। हिजो हामीले खाएको यहाँको फल कुनै पनि हामीले खाएको छैनौँ उता। हामी त अम्बक सुन्तला खाएर यत्रो भएको, केरो खाएर यत्रो भएको। अब यो फल भन्नुपर्दा चाहिँ वास्तवमा चाहिँ स्वभाव रहेछ। के रे? प्रेम भन्ने त स्वभाव हो कि होइन? कति प्रेमिलो, कति अस्ति अघि जीवन सरले भन्दै हुनुहुन्थ्यो, ममा यस्तो डरलाग्दो चेन्ज आयो जब मैले प्रभुलाई मेरो पुरा पुरा म हम्बल भएँ। म त ग्लासमा घुसिहाल्ने मान्छे थिएँ, यस्तो डरलाग्दो रिस उठ्थ्यो। तर जब येशू आउनुभयो मेरो जीवनमा, म यति साह्रो कायल भएर म हम्बल भएँ। अनि उहाँलाई मैले एउटा वान अफ the अहिलेसम्म मैले देखेको एक नम्बरको हम्बल व्यक्ति मैले उहाँलाई चिनेको छु। मैले न त सरकारको न त कुनै कुरो, मैले पक्का म त्यसै उहाँले अघि भन्दै हुनुहुन्थ्यो, म त्यसै मान्छेलाई मसँग हिँडाउँदिनँ, म त्यसै मान्छेलाई फेरि फलो गर्दिनँ। कुरै बराबरै छ, म त्यस्तै मान्छेलाई फलो गर्ने होइन। अनि मैले 9 वर्षसम्म ननस्टप उहाँको पछाडि लागिरहेँ, लागिरहेँ, लागिरहेँ। अब यो कुरा थाहा गर्नु भने मैले साँचो जीवनमा चेन्ज देखेको छु उनको जीवनमा। अनि उहाँबाट पुरा प्रभाव, म छुचो टाइपको मान्छे बोल्ने, तर धेरै उहाँको कारणले प्रभाव भएर यति आएको म, यतिको भएको प्रभाव परिरह्यो, प्रभाव परिरह्यो, त्यो हावाले भेट्दा भेट्दा भेट्दै यतिको भएको पो त। नभएदेखि त भलाएको डाक्ला भएको यस्तो बोली थियो नि मेरो त, बहुत डरलाग्दो बोल्थेँ। अनि धेरैले मन पराउँदैन थियो यो बोलीलाई, बुझ्नुभयो? त्यस्तै थियो। तर प्रभुले मलाई नम्र बनाउँदै। अब यो फल भनेको चाहिँ स्वभाव हो मान्छेको जीवनको, प्रेम गर्ने स्वभाव त्यहाँनिर भनेको छ, दया गर्ने स्वभाव, अनि तपाईँको नम्रताको स्वभाव, कन्ट्रोल हुने एउटा स्वभाव हो तपाईँको जीवनमा। अनि जुन दिन अब यहाँ सुन्नुहोस्, लजिकल कुरा, ज्ञानको कुरा अब सुन्नुहोस्, बाइबलले कसरी कुरालाई घुमाएर तपाईँलाई एउटा बाइबलको एउटा मिठो लड्डु खिलाउँदै हुनुहुन्छ, तपाईँले कुरा बुझ्नुहोस्। बाइबलमा जुन दिन प्रभु येशू ख्रिस्टलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गरेर बप्तिस्मा लिएको हुन्छ नि, तपाईँमा 30 गुणा फल फलेको हुन्छ। यो डिभाइन म्याथ हो, यो ईश्वरीय गणित हो, परमेश्वरसँगको हिसाब हो। तपाईँ 30% धार्मिकतामा परमेश्वरको राज्यमा आफ्नो खुट्टा टेकेको हुन्छ। परमेश्वरको राज्यमा 30% धार्मिकतामा तपाईँ नयाँ गरी जन्मिएको हुन्छ। यदि कोही नयाँ गरी जन्मेन भनेदेखिलाई त्यसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यूहन्ना रचित सुसमाचार 3:3 निकोदेमसलाई येशू ख्रीष्टले भन्नुभयो, नयाँ गरी जन्मेको चाहिँ जुन दिन प्रभुलाई उद्धारकर्ता मुक्ति साँचो हृदयले, फेरि फल्न बहिनी कारणले ढिस्का काट्नेको त होइन नि, फल्न बहिनीले ढिस्का काट्नेको त बहुतले प्रभुलाई चिनेको छ। मरे लाग्दैन स्वर्गमा, मरे लाग्दैन, खेलाइ चाहिँ गरेकोमा डन्डा बहुत छ उसलाई, मरे जाँदैन। साँचो हृदयले परिवर्तन भएको हुन, जब साँचो हृदयले प्रभुलाई ग्रहण गरेको हुन्छ, फुटेर टुटेर पुरै रित्तिएर ऊ संसारको देखि मरेर अब उपरान्त म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, गलाती 3:20। अनि अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ, पाउल प्रीति भन्दछ।
पुरा रूपमा संसारको लेखी जब मर्दछ त्यो व्यक्तिमा 30 गुणा। त्यसै कारण उहाँले ममा नम्रता आयो भनेर भन्नुभयो। म यति साह्रो डरलाग्दो भालाले आफ्नो भाइलाई हिर्काएको, मैले मार्ने एटेम्प्ट टु मर्डर हो त्यो, अनि त्यो गरेको, तर ममा अटोमेटिकली मेरो जीवनमा चेन्ज आयो। जब तपाईँ हार्टले प्रभुलाई स्वीकार गर्नुहुन्छ 30% स्वभाव तपाईँमा पसेको हुन्छ। अनि यो चाहिँ तपाईँ स्वर्गको राज्यको पहिलो एन्ट्रेन्स हो। स्वर्गको राज्यभित्र प्रवेश गरेको, नरकले छोडेको तपाईँले अब स्वर्गको बाटोमा। अब तपाईँ चाहिँ 30मा मात्रै बसेर हुँदैन, तपाईँको प्रेममा पनि बढ्नु पर्यो, स्वभावमा दयामा बढ्नु पर्यो, दिने क्षेत्रमा बढ्नु पर्यो, अर्काका हालतहरू बुझ्नु पर्यो। हामी त्यत्रो टाढोदेखि आएको, यो हालत त तपाईँले बुझ्दै जानु पर्यो। अब यस्तो खालको फिलिङ्सहरू, यस्तो खालको कन्सियसनेस भन्छ यसलाई, कन्सियसनेसहरू तपाईँमा आउँदै जानुभयो। अब यत्रो वर्ष उहाँ आउनुभयो, आउनुभयो, अब आउनुभयो जानुभयो, आउनुभयो जानुभयो, तर त्यो 30देखि 60 भयो तपाईँको। 30देखि 60मा तपाईँ कन्सियसनेसमा आउनु पर्यो। यत्रो 9 साल आउनुभयो पास्टर बा, त्यो कुरा तपाईँले 30देखि 60मा तपाईँ प्रेममा बढ्नु पर्यो, 60देखि 100मा बढ्नु पर्यो। 100ले चाहिँ सिद्धतालाई बताउँछ, सिद्धतालाई, पर्फेक्सनलाई। 101 पर मतलब पर्फेक्सन हो, पर्फेक्सन 100को मतलब चाहिँ पर्फेक्सन हो। यो सिद्धता मत्ती 5:48 पढ्नुहोस्, मत्ती 5:48 लेखिएको छ।
यसकारण जस्तो तिमीहरूमा स्वर्गमा हुनुहुने पिता,
यसकारण जस्तो तिमीहरूमा होइन, यो तपाईँले अलिक राम्रो पढिदिनुहोस् त, स्पेलिङ सही पढ्नुहोस्।
यसकारण
यसकारण हजुर, जस्तो मानिसहरूका स्वर्गमा
जस्तो मानिसहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, सिद्ध,
छिटो ए सिद्ध हुनुहुन्छ,
तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
तिमीहरू पनि त्यस्तै जस्तो तिमीहरूको पिता। अब येशूले के भन्दैछ यो चाहिँ तपाईँ र मलाई भन्नुभएको है, जस्तो तिमीहरूको पिता जो स्वर्गमा हुनुहुन्छ उहाँ सिद्ध हुनुहुन्छ, त्यस्तै तिमीहरू पनि सिद्ध हुआ भनेर बताएको छ। त्यस्तै सिद्ध हुआ। अब एउटा तपाईँलाई लजिक कुरा यहाँ बताउँदैछु। ऱ्याप्चरमा त्यही व्यक्ति उठाइन्छ जसले 100 गुणा फल फलाएको छ, अर्थात् सिद्धतामा उसले जिएको छ, त्यो व्यक्ति मात्रै उठाइन्छ ऱ्याप्चरमा। अब बाँकी 30 र 60 कहाँ जान्छ, अब त्यो कुरा आउँदैछ। ऱ्याप्चरमा उठाइनुको निम्ति 100% धार्मिकता फल फलाएको हुनुपर्छ। तपाईँले 100% धार्मिकता फलाएको कसलाई भन्छ? वचनमा छ अझै पनि, तर त्यो वचन हामी खोलिराख्दिनँ। 100% धार्मिकतामा जिएको कसलाई भन्छ? अनि त्यो व्यक्ति मात्रै ख्रिस्टको दुलही हुन सक्छ। किनकि अब फल्ना केटासँग लसपस भएको केटीलाई म बिहा गर्छु, तपाईँ एउटा अब येशूलाई दुलहा भनिएको छ, मण्डलीलाई दुलही भनेको छ, बुझ्नुहोस् है, येशू दुलहा, मण्डली दुलही। अब म एउटा दुलहा भए, मैले मङ्नी गरेको केटी चाहिँ फल्ना केटासँग अङ्गालो हारेर पुरै के अरे जमिन चलक बजार बजार नारी हिँड्दैछ भने तपाईँ कस्तो हुन्छ? त्यो केटी बिहा गर्नुहुन्छ? पुरा निष्कलङ्क खोज्नुहुन्छ हुँदैन? केटाहरू आफू निष्कलङ्क नभए पनि केटीहरू चाहिँ निष्कलङ्कै खोज्छ। केटाहरू यो कुरो याद गर्नुहोस् नि, हो नि फ्याक्ट कुरा। केटाहरू आफू चाहिँ 10 जनासँग लागेर हिँडिरहेको हुन्छ, तर केटी चाहिँ एकदम ठिक हुनुहुन्छ, उसले बिहा गर्ने फेरि छिरिक पनि केही सुनेको हुनु हुँदैन। केटीमाथि त्यति ठुलो इल्जाम। अनि के यसो अब तपाईँ बिहा गर्नुहुन्न नि, तपाईँले पुरा सिद्ध शुद्ध केटीलाई त बिहा गर्नुहुन्छ। त्यस्तै प्रकारले ऱ्याप्चरमा उठाइने चाहिँ दुलही मात्रै उठाइन्छ नि त, दुलही मात्रै ऱ्याप्चरमा उठाइन्छ। दुलही हुनको निम्ति चाहिँ तपाईँ सिद्धतामा जिएको हुनुपर्छ। त्यसै कारण पवित्र आत्माको छाप औँठी एफिसी 4:30 लेखिएको छ। पवित्र आत्माको छाप औँठी मङ्नी गरेर प्रभुले मलाई जानुभएको छ। अनि यो 100% सिद्धतामा तपाईँ जिएको हुनुपर्दछ, तब मात्रै तपाईँले त्यो आवाजलाई सुन्न सक्नुहुन्छ, तब मात्रै त्यो उहाँलाई देख्न सक्नुहुन्छ, तब मात्रै तपाईँले उहाँको भाषालाई बुझ्न सक्नुहुन्छ। 100% सिद्ध। अब 30 र 60हरू चाहिँ कहाँ जान्छ त? त्यसको हिसाब आउँछ पछाडि। 30 र 60हरू चाहिँ अब कहाँ जान्छ त भन्ने हिसाब तपाईँले आउँदछ। अब 30 र 60को अहिले भ्याएन भनेदेखिलाई चाहिँ पछाडि हामी अर्को वर्ष हामीले गर्नेछौँ, तर अहिलेको अब यतिमै हामीले यो विषयलाई राख्नेछौँ। अब अर्को विषयमा हामी जानेछौँ।
तीन प्रकारको हुन्छ भनिकन मैले भने, तर त्यो पाप चाहिँ तीन प्रकारको चाहिँ के के हो र कस्तो हो भनेर चाहिँ न्यायको जजमेन्ट डेको बारेमा बताउँदा मात्रै मैले बताउनु पर्ने हुन्छ। तीन प्रकारको पाप तपाईँले बुझ्नुपर्ने हुन्छ, तर जजमेन्ट डे मैले बताउन सक्दिनँ होला, टाइमले नपुगेर अलिकति त्यो पापको बारेमा एक्सप्लेन गर्छु। तीन प्रकारको पापको बारेमा बाइबलमा बताएको छ। त्यो पाप चाहिँ एउटा सोलको पाप हो, बुझ्नुभयो? सोलको, एउटा स्पिरिटको पाप हो, अर्को चाहिँ तपाईँको बडीको पाप हो। सोल, स्पिरिट, बडी तिनवटाले पाप गर्दछ, तिनैवटाको न्याय हुन्छ, जजमेन्ट। जुन जजमेन्टको बारेमा मैले पढाउँदैछु नि यी दिनहरूमा, मैले बताउँदैछु नि, त्यो जजमेन्टको बारेमा अहिलेसम्म कसैले पनि मैले यो ऱ्याप्चरको बारेमा र ऱ्याप्चरको बारेमा मैले पढाएको सुनेको छु, तर यो ऱ्याप्चरमा मेरो न्यू रेभलेसन छ, न्यू रेभलेसन छ। यो मेरो सिनियरहरूले सिकाएको कुराहरू यसमा छैन, थुप्रै कुराहरू यसमा छैन। मैले न्यू रेभलेसन यसलाई प्रभुबाट पाएको छु। यो सोल, स्पिरिट, बडीको जुन चाहिँ जजमेन्टको बारेमा मैले जुन प्रकारको मान्छेलाई शिक्षा बताएको छु, त्यो चाहिँ अहिलेसम्म कुनै पुलपिटबाट पनि मैले प्रचार गरेको मैले सुनेको छुइनँ। पहिलोचोटि मैले त्यो प्रचार गरिरहेको छु। अब यो तीन प्रकारको पाप चाहिँ सोलको पाप, स्पिरिटको पाप र बडीको पाप चाहिँ के हो भन्दाखेरि चाहिँ सोलको पाप चाहिँ सोच विचारको पाप। हिजो उहाँले भन्नुभयो, कुनै पनि दिमागमा खराब कुरो सोच्नु त्यसलाई सोलको पाप भन्छ। यसलाई इङ्ग्लिसमा ट्रान्सग्रेसन भनेको छ। ट्रान्सग्रेसन भनेको छ, अर्थात् अपराध भनेको छ। सबै अपराध पनि पापै भनेको छ। नेपालीमा अपराध भनेको छ यसलाई। कुनै पनि गलत सोच्नुहुन्छ नि, फल्ना बहिनी त के राम्री, घरमा स्वास्नी छ, फल्ना दाजु त के ह्यान्डसम, घरमा पति छ, सोच्नुहुन्छ नि, तपाईँले सोच्नुहुन्छ कि यसको केही पनि हुँदैन भनेर, टाटुकको लेखा हुन्छ। त्यो चाहिँ तपाईँको सोलको फिलिङ्स गर्नुहुन्छ नि, फिलिङ्स पुरा अनुभव फिलिङ्स गरेर उत्तेजनामा आउनुहुन्छ नि, चोर्ने फिलिङ्स, व्यभिचार गर्ने फिलिङ्स, टाकटुक फिलिङ्स र कल्पना गरेको हरेक कुरोको लेखा लिन्छ जजमेन्टमा। एक इन्च पनि तल माथि हुँदैन, तपाईँको सिधै कनेक्टेड हुन्छ। जीवनको तीनवटा पुस्तक खोलिन्छ, अब त्यो भन्दिनँ मैले। तीनवटा पुस्तकमा तिनैवटा तार जोडेको हुन्छ। तिनैवटा तार, एउटा सोलको तार, एउटा स्पिरिटको तार र एउटा बडीको तार हुन्छ। कुनै सबै गएर रेकर्ड त्यहाँ बसेको हुन्छ। डल्लै त्यहाँनिर ब्लु प्रिन्ट त चित्रमा त्यहाँनिर देखाइन्छ, तैँले यो सोचेको थिइस् भनेर। त्यसै कारण पोजिटिभ सोच्नु भनेर भन्छ कि भन्दैन? पोजिटिभ सोच्नु। गलत सोच्नुहुन्छ नि, तपाईँ गलत कल्पना गर्नुहुन्छ नि, तपाईँको त्यसको लेखा हुनेछ। राति सुत्दा रिसको सोचहरू, क्रोधको बदलाको भावनाहरू, यो सबै कुरोले तपाईँलाई अपराधी बनाएको छ, अपराधी बनाउँछ। अनि यो पाप चाहिँ 30% पाप हो। अब कुरा गर्नुहोस्, 30को हिसाब बाइबलमा यति दामी कनेक्टेड भएको छ। यो 30को हिसाब लास्टसम्म पनि यो 30को हिसाब आउँछ। यो डिभाइन म्याथ हो, ईश्वरीय गणित हो। तपाईँको 30% चाहिँ तपाईँ अपराध गरेर अपराध नराम्रो कल्पना गर्नुहुन्छ भने तपाईँले 30 गुणा चाहिँ 30% चाहिँ तपाईँ पापमा जिएको हुन्छ। तिमीहरूको शरीर, पहिलो कोरिन्थी 3:16, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो लेखेको छ। पवित्र आत्माको मन्दिर सुत्नु भएको। अब स्पिरिट चाहिँ भनेको छ, स्पिरिटको पापलाई चाहिँ बाइबलमा इनिक्विटी भनेको छ। इनिक्विटीलाई चाहिँ अधर्म भनेको छ। नेपालीमा अधर्म अर्थात् दुष्टै। यो चाहिँ 60 गुणा पाप हो। 60 गुणाको पाप हो खराब बोलेको। कुनै पनि नेगेटिभ बोलेको कुरा बोल्नुमा होसियारी हुन्छ कि हुँदैन? बोलेर पाप हुन्छ कि हुँदैन? जहाँ व्रत बोलिन्छ, हितोपदेशमा लेखिएको छ, जहाँ व्रत बोलिन्छ पापको अभाव हुँदैन। भनेपछि बोलेर पाप गरिन्छ। बोलेर गरेको सबै पापहरू चाहिँ 60 गुणा पापमा त्यो गणना भएर रेकर्ड भएको हुन्छ। यो पुस्तक या तीनवटा पुस्तकहरू आएको हुन्छ। सोलको पुस्तकलाई थुमाको जीवनको पुस्तक भनिन्छ। थुमाको जीवनको पुस्तकमा सम्पूर्ण सोच विचारको रेकर्ड तपाईँले यीशुद्वारा लिन्छ। प्राणको तपाईँको लेखा हुनेछ, सोलको। अब यो तपाईँले यो सरलले तपाईँले बुझ्नुपर्ने हुनेछ। स्पिरिट तपाईँले जति पनि जीवनमा बोल्नुभयो नि, कुनै बोलेको कुरा मैले जति पनि बोलेँ नि, एउटा साइन्टिफिक माइन्डले हामीले सोचौँ, एउटा रिसर्च गर्ने तरिका। हेलो भनेर गएको होइन, यो नि कहिले पनि तुर्दैन। तपाईँले सोच्नुभयो ऊ यहाँ गएर आवाज तुर्यो भनेर नि। विश्व ब्रह्माण्डमा कहीँ गएर बस्ने एउटा प्रिजर्भ गर्ने ठाउँ छ, त्यसको कहीँ पनि हराउँदैन। त्यो निस्क्यो निस्क्यो, त्यसको आवाज कहिले पनि मेटिँदैन। गयो यो कहीँ एउटा स्थानमा गएर यो बसेको छ। तपाईँले बोल्नु भएको सम्पूर्ण कुराहरू चाहिँ नेगेटिभ होस् पोजिटिभ होस् सबै। मलाकीको पुस्तक, यो चाहिँ थुमाको जीवनको पुस्तक चाहिँ प्रकाशित वाक्य 21:27 लेखेको छ। प्रकाशित वाक्य 21:27 लेखेको छ। यहाँनिर थुमाको जीवनको पुस्तकको बारेमा तपाईँको रेकर्ड हुनेछ। यो चाहिँ तपाईँको मलाकी सम्झनाको पुस्तक भनिन्छ। मलाकी 3:16 लेखिएको छ। सम्झनाको पुस्तकमा यो सम्पूर्ण रेकर्ड तपाईँको बन्नेछ। यो चाहिँ तपाईँको स्पिरिटको पवित्र आत्माद्वारा तपाईँको यसको लेखा हुनेछ। होली स्पिरिटद्वारा तपाईँको लेखा यसमा हुनेछ। के बोल्नुभयो जीवनमा, तपाईँको बडी चाहिँ सबै कामको लेखा हुनेछ। जीवनमा जे काम गर्नुभएको छ, असल काम खराब काम सबैको लेखा हुनेछ। त्यसको त्यहाँ चाहिँ यो चाहिँ परमेश्वर पिताद्वारा लिइने, यसलाई चाहिँ सिन भनेको छ, SIN sin. यो सिन चाहिँ यसलाई सिन भनेको छ अनि यसलाई नेपालीमा पाप भनेर बताएको छ। यो चाहिँ 100% पाप हो। 100, 30 र 60। सिन चाहिँ व्यवहारिकतामा आएको नि त। तपाईँले व्यभिचार कल्पना गर्नुहुन्छ फल्ना स्त्रीसँग, अनि त्यो स्त्रीसँग व्यभिचार गर्नुभयो, त्यो चाहिँ 100% व्यवहारिकतामा आएको कारणले गर्दा 100% तपाईँको पापमा आयो, यसले तपाईँलाई नरकमा पुर्याउँछ। यो सम्पूर्ण हिसाब छ प्रियहरू, हामीले खेलाइने छैन त प्रभुको राज्य त। यो त सारा वैज्ञानिकहरूको बाउ पो त, सारा वैज्ञानिक ईश्वर सारा संसारको पुस्तकहरूको पुस्तक, 100वटा पुस्तकको कम्पिटिसन कन्टेस्ट राखियो। 100वटा पुस्तकको कन्टेस्ट राख्दाखेरि चाहिँ वान अफ the best पुस्तक भनेर विजेताको रूपमा चाहिँ बाइबल गनिएको छ। दुनियाँको 100वटा टप पुस्तकहरू ल्याउँदाखेरि 100वटा टप टप पुस्तकहरू ल्याइयो त्यति बेला। अनि यो के अरे कार्ल मार्क्सले लेखेको किताबहरू आएको थियो त्यति बेला। त्यति बेला 100वटा पुस्तकहरूको कन्टेस्ट राख्दाखेरि बाइबलले प्रथम पुरस्कार हासिल गरेको छ।
आमेन।
बुझ्नुभयो? कुनै पनि पुस्तकले अरूले होइन, बाइबलले 100% पाप। यो पापको बारेमा चाहिँ यसको न्याय चाहिँ परमेश्वरद्वारा गर्नुहुनेछ। प्रकाशित वाक्य 21को तपाईँको 11-12 पढ्नुभयो भने त्यहाँ लेखेको छ। प्रकाशित वाक्य 21को 11 अनि 12 त्यहाँनिर पढ्नुभयो भने त्यहाँनिर लेखिएको तपाईँले भेटाउनुहुन्छ। यसरी तपाईँको इन्साफ भएर जानेछ। अब इन्साफमा तराजु कसरी तौलिन्छ, कहाँ कहाँ जान्छ त्यो म भन्दिनँ, तपाईँले मलाई जस्ट यति मात्रै तपाईँलाई मैले बताएर गएको छु। अब यो हिसाब किताब मैले कहिले पनि मेरो आफ्नो जीवनमा मैले कसैबाट सुन्नु पाइनँ, कसैबाट सुन्नु पाइनँ। अनि यो तमाम कुराहरू मेरो समाजमा आउनुको कारण पनि परमेश्वरले कुछ उद्देश्य छ भन्ने कुरो म आफूलाई सम्झन्छु। परमेश्वरको कुछ उद्देश्य छ। अब अन्तिम एउटा लडाइँ प्रभुले यहाँ लडाउँदै हुनुहुन्छ। अनि अब असल भुसहरू उडी जाने अनि यहाँनिर अनाज चाहिँ एउटा अन्न चाहिँ अब पासमा आउने समय होला। अनि यो ओरिजिनल कुराहरू चाहिँ अब तपाईँ र मेरो अगाडि देखा परेको हुनुपर्छ। स्वर्गीय राज्यको कुराहरू त यस्तो पो छ त। कहाँ हल्लेलुया आमेन हल्लेलुया भन्दैमा स्वर्ग जाने भए त के सजिलो। वरदान पो सित्थैमा पायो, उद्धारको वरदान। प्रभुले कुनै मूल्य तोक्नु भएन, तर जिउनु त जिउनु पर्यो। जिउन त जिउ, मलाई केही देऊ भनेको छैन, जीवन जिउ भनेको छ। धेरैजनाले प्रभु तपाईँको निम्ति म मरिदिने तयार छु, म तपाईँको निम्ति यो गरिदिन्छु, म तपाईँको निम्ति त्यो गरिदिन्छु, म तपाईँको निम्ति जे गर्नु पनि तयार छ, अनि म तपाईँको निम्ति अहिले मर्नु भए पनि मर्नु तयार छु भन्छ क्या हाम्रो विश्वासीहरूले इमोसनमा आएर। प्रभुले भन्छ हेर छोरा हेर छोरी, तैँले मर्नु पर्दैन, तैँले खैनी चाहिँ छोड्दैन भाइ। ठुलो ठुलो कुरा गर्छस् तैँले, तैँले यो गर्छु भन्छस्, तैँले त्यो गर्छु भन्छस्, त्यो तमाम कुरो गर्नु जरुरत छैन कान्छा, तैँले खैनी चाहिँ छोड्दैन, अश्लील बोल्नु चाहिँ छोड्न भइहाल्यो, मलाई त्यति नै पुगेको, तेरो ज्यान लिनु खोजेको होइन मैले। प्रभुले भन्नुहुन्छ तेरो ज्यान लिनु खोजेको होइन मैले, खैनी छोड्न पहिला, सिगरेट छोड्न पहिला। कुरा चाहिँ ठुलो ठुलो, आगो ताप्नु मुढा भने कुरा सुन्नु बुढा आगो ताप्नु मुढाको कुरा सुन्नु बाइबलको है, बुझ्नुभयो? कुरा चाहिँ बाइबलको सुन्नुपर्छ। यो कुरा तपाईँले याद गरेर राख्नुहोस्। अब यसलाई पनि म मेटेर राखिदिएको छु। अब यो तपाईँले यसलाई ध्यान मध्यनजर गरिराख्नु होला। अब यो सबै कुरा भएपछि चाहिँ पवित्र आत्मा, अब यो के चाहिँ के को विषयमा भनेको मैले ऱ्याप्चरको विषयमा। ऱ्याप्चरको विषयमा त एक दिनभरि जाने रहेछ, अझै कहीँ कुराहरू छोड्दै आएको छु मैले। ऱ्याप्चरको विषयमा तपाईँलाई भन्दै जाँदा दिनैभरि तपाईँलाई लागेर जानेछ। मेरो केही समय छ, हामी जहाँसम्म पुग्छ जाउँला, बाँकी रहला जे के पनि छैन। अनि अब ऱ्याप्चर भएपछि चाहिँ धेरैजनाले भन्छ तीन प्रकारको थ्योरी छ। प्री ट्रिप थ्योरी भन्छ। प्री ट्रिप थ्योरी भने चाहिँ प्री 7 वर्षको अवधिकालभन्दा अगाडि ऱ्याप्चर हुन्छ भन्छ, जुन कुरो चाहिँ अहिले मैले बताएँ। यो चाहिँ ओरिजिनल शिक्षा हो। तर झुटो शिक्षाहरू पनि 330वटा अर्गनाइजेसन झुटो शिक्षाहरू मात्रै छ। 330वटा अर्गनाइजेसन मात्रै 330वटा छ। प्रत्येक पुलपिटहरूबाट बडा प्रायः जस्तो झुटो शिक्षा भइरहेको हुन्छ। कुरा नबुझेर झुटो शिक्षा जे पाए त्यही, जे पाए त्यही भन्दै गरेको हुन्छ। कुरा खोतल्दै जाँदाखेरि उसले भनेको कुरा कहीँ कुरा मिलेको हुँदैन। त्यस कारणले गर्दा रात दिन ध्यान गर्ने यहोशू तैँले परमेश्वरको व्यवस्थाको यो पुस्तकमा भनेर यहोशूलाई परमेश्वरले भने। 330वटा त अर्गनाइजेसन मात्रै छ झुटो शिक्षाको। हामी बाँच्नु कति गाह्रो छ, हामी धेरै त्यस कारणले गर्दा मेहनत गर्नु, परमेश्वरको वचन खोज्नु तयार छ, हामीले तयारी रहनुपर्छ। अब ऱ्याप्चर प्रिट्रिप थ्योरी एउटा चाहिँ 7 वर्षको बिचकालमा ऱ्याप्चर हुन्छ भनेर भन्छ, त्यो झुटो शिक्षामै आउँछ। अनि 7 वर्ष सकिसकेर ऱ्याप्चर हुन्छ भनेर भन्छ, त्यो पनि झुटो शिक्षामा आउँछ। वास्तवमा पुनरुत्थान चाहिँ 7 पल्ट भएको छ बाइबलमा। पुनरुत्थान भन्ने जुन चाहिँ कुरो भयो 7 पल्ट भयो। येशू ख्रीष्टको पुनरुत्थान, धर्मीजनको पुनरुत्थान, सुतेको सन्तहरूको पुनरुत्थान, जीवित सन्तहरूको पुनरुत्थान गर्दै गर्दाखेरि 7 पल्ट पुनरुत्थान भएको छ। त्यो 7 पल्ट पुनरुत्थान अहिले हामी हेरिरहनु सक्दैनौँ। 7 पल्ट पुनरुत्थान छ अनि त्यो कुरालाई हामीले हेर्दैनौँ। तर अब यो ऱ्याप्चर भइसकेपछि चाहिँ अब दुनियाँमा के हुन्छ भने यो मण्डलीले त उहाँले 100% धार्मिकतामा जिउनेहरूलाई त येशू ख्रीष्टले स्वर्गतिर उठाएर लगिहाल्नुहुन्छ। यो सबैजना स्वर्गमा चढेर गएको हुन्छ। अनि सबैजना अनि सारा संसारभरि के हुन्छ भनेदेखिलाई इमर्जेन्सी लागु सुरु हुन्छ। इमर्जेन्सी लागु सुरु हुन्छ। अस्ति मैले तपाईँलाई बताएँ। अब के छ भनेदेखिलाई चाहिँ मैले अघि नरकको बारेमा यहाँनिर बताउँदै गर्दाखेरि चाहिँ के अरे यहाँनिर तल अस्ति हिस्ट्री च्यानलबाट के दिँदै थियो भने एन्सियन्ट एलियन्स भन्ने एउटा प्रोग्राम दिँदै थियो। एन्सियन्ट एलियन्स भन्ने प्रोग्राममा चाहिँ वैज्ञानिकहरूले के एलियन्सहरू छ त भन्ने विषयमा तिनीहरूले खोज पडताल गर्दै थियो। अनि उनीहरूले एलियन्स धेरै प्रकारको प्रमाणहरू त्यहाँनिर दियो। अनि जमिनको मुनि ओढारमा उँधो उँधो क्रिस्टल भन्ने धातु पाउँछ, यो जसको सफ्टवेयरहरू बनिन्छ। यो सफ्टवेयर बनाउने क्रिस्टलहरू धातुहरूलाई खोज्नु जाँदाखेरि चाहिँ कईजना मान्छेहरू हाइज्याक, कईजना मान्छेहरूलाई चाहिँ किडन्याप गरेर लगेको त्यहाँनिर घटना रहेछ। कईजना मान्छेले यो जमिनको मुनि एउटा अचम्म विचित्र प्रकारको मान्छेहरू भेटाएको अनि तिनीहरूले पक्रेर उनीहरूलाई क्याप्चर गरेको कुरा। जस्तै मेक्सिकोमा यसरी मान्छेहरू उठाइदिएको युएफओ भन्छ, अननोन फ्लाइङ अब्जेक्ट, युएफओ। यो अननोन फ्लाइङ अब्जेक्ट चाहिँ हजारौँपल्ट दुनियाँमा देखिसकेको छ, एकजना व्यक्तिले छुएको पनि छ। अननोन फ्लाइङ अब्जेक्ट भन्ने चाहिँ अर्कै ग्रहबाट आएको एउटा विमान हो, हवाईजहाज हो, हवाईजहाज जस्तै एउटा विमान हो, जसलाई चाहिँ पृथ्वीको मानिसहरूले अननोन फ्लाइङ अब्जेक्ट भनेर उडन तस्करी नेपालीमा भनेर नामाकरण गरेको छ। अब उनीहरूले वैज्ञानिकहरूले के भन्दैछ भनेदेखिलाई चाहिँ